हेलो गाइजहरू, दर्शन नमस्ते, welcome. अनि मेरो मिनी भ्लगमा तपाईहरूलाई आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड छु। अनि विशेष भन्नुपर्दाखेरि आजको साइप्रसको मौसम एकदम बब्बाल छ, जाडोको मौसम चलिरहेको छ। तर आज भने घाम लागेर हाय म त मर गई, हाय म त मर गई, मर्नु छ हैन। यस्तो पसिनै पसिना पसिनै पसिना छ कि समरको याद दिलाउने छ साथीभाइहरू हैन। अनि इन्ट्रेस्टिङ बातै छ, समरको सिजनमा एकदम चर्को घाम छ। अनि के गाइजहरू, म अहिले मेरो काम सकाएपछि म हजुरहरूलाई एउटा खतरनाक कुरा सुनाउँछु ल, अनि बसेर गफसफ गरौँला होइन। अहिले भने चाहिँ म कामतिर लागेँ फटाफट, अहिले फेरि पुनः गर्दाखेरि बोलाउँछ होइन। गाह्रो छ नि परदेशमा, साइप्रस जिन्दगी एकदम गाह्रो छ क्या साथीहरू, भन्दाखेरि एकदम सजिलो पनि छ होइन। अनि यो रुखको नाम के हो चिन्नुहुन्छ तपाईँहरूले? यसको चाहिँ फल फल्छ होइन, यहाँनिर यस्तो फुलहरू लागिरहेछ, भोलि पर्सि यसले चाहिँ फल दिन्छ होइन। अनि यो चाहिँ लान्छन् र यसको चाहिँ जुस निकालेर खान्छन् सलादतिर, तर मलाई चाहिँ मन परेन। तर स्मेल चाहिँ एकदम नाइस छ, स्मेल चाहिँ एकदम नाइस गाइजहरू। ल अहिले बात नगरौँ, अहिले फेरि मलाई मार्छन्, म काम गर्न गएँ। अनि के साथीहरू, काम गर्नलाई यति अल्छी लाग्छ कि यति अल्छी लाग्छ कि के भन्नु र, यसो 2 मिनट फुर्सद मिलाएर साथीभाइहरूसँग टक्क बसेर गफ गर्नु पाएको रमाइलो पनि हुन्छ होइन। साथीभाइहरू पनि कोही पल्लो पश्चिम निकोसिया, कोही जी, कोही तल लिमासो, म यता पहाडको बिचनिरी छु होइन। म पहाडिया परेँ, पहाडमै जन्मेको हुर्केको भएर होला मलाई पहाडमै पऱ्यो। फेरि यो भाग्यमा लेखेर पहाडमै पऱ्यो भन्नाले पनि धेरै टाढा त छैन, तर धेरै राम्रो ठाउँ छ होइन। अनि यस्तै छ जिन्दगानी। अनि एउटा कुरा, यो 40 कटेसी रमाउला भन्ने गीत गाउने सर्जक र गीत गाउने मान्छेलाई चाहिँ समातेर करेब झ्याप पारेर थन्काउने बेला हो के, घोक्रे ठ्याक लाउने बेला। किनभने 40 कटेसी रमाउला भन्छ नि, 40 कटेपछि त यहाँ त हामी त धम्म धम धम्म धम धम्म धम काम दिँदैछौँ यसरी होइन गाइज। अब एकछिन कुरालाई छोडेर चाहिँ कामतिर राख्नु पर्ला, अहिले बुढीले सुन्नु भन्यो भने मार्छ फेरि गाइज। काम गरेर थाकेर यस्तो दृश्य देख्दाखेरि साह्रै आनन्द आउँछ क्या, बिरालो ल आनन्द छ। यस्तो सुन्दर फुलको मुनि बिरालो सुतिराखेको छ गाइज मेरो फ्लावर। ल त साथी हो, खानपिन पनि सकियो, कामहरू पनि सकियो, सबै सबै सकियो। अनि अब चाहिँ भनेपछि 1-2 घन्टा रेस्ट गर्ने हो, अनि त्यहाँबाट फेरि बेलुका ब्याक टु वर्कमा जाने हो होइन। अनि अब तपाईँहरूसँग धेरै कुराकानी गर्नु मन त छ, तर अब के गर्नु, अब 1-2 घन्टा त रेस्ट गर्नै पर्यो, फेरि भरे ब्याक टु काममा फर्किनुपर्छ। 2-3 घन्टा काम गरेर मात्रै अनि आफू फ्री होइन्छ, अनि नत्र भने काम सकिँदैन। अहिले सबै मेरो साथीहरू पनि काम गरिराखेको होला होइन। अहिले फोनमा बोल्नु भने पनि, फोनमा बोल्नुभन्दा पनि मेन चाहिँ अब म धेरै भयो, लङ टाइम भयो मैले नसुतेको रातमा होइन, निन्द्रा लाग्दैन। अब अहिले चाहिँ कोसिस गर्नु पर्यो टाइममा सुत्ने। एकदम के भइरहेछ भने मतलब यो टाइम चेन्ज भयो, त्यही भएर पनि होला यो रातमा निन्द्रा नलागेको। म कोसिस गर्नेछु अहिले चाहिँ सुत्नलाई होइन। अनि अब छोराछोरी मम्मीहरूलाई फोन गर्नु है एकचोटि, अनि त्यहाँबाट बोलेर हेलो के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर सोध्नु पर्ला। अनि मेरो छोरी कलेज गयो कि गएन, छोरीलाई पनि सोध्नु पर्ला होइन, बुझ्नु पर्यो के छ उसको पनि हालखबर। अनि फेरि हजुरहरूसँग नेक्स्ट भ्लगमा फेरि भेटौँला। Do like, comment and subscribe my channel and bell आइकनमा पनि ट्याङ्ग पारेर थिच्नुहोला। अनि हजुरहरूलाई फेरि म नयाँ नयाँ ठाउँहरू देखाउने कोसिस गर्नेछु, हजुरहरूसँग भेट्ने कोसिस गर्नेछु। Please, bye bye.